संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कतारले उपहार दिन लागेको अनुमानित 40 करोड अमेरिकी डलर झण्डै 54.6 अर्ब नेपाली रुपैयाँ मूल्य पर्ने विमान आफ्नो प्रशासनले स्वीकार गर्न चाहेको बताएका छन्। उनका अनुसार उक्त उपहार अस्वीकार गर्नु एउटा मूर्खता हुनेछ। अमेरिकाको डेमोक्रेटिक पार्टीका केही नेताहरूले यस्तो उपहार स्वीकार गर्नु निकै अवैध हुने तर्क गरेका छन्। व्हाइट हाउस भने त्यसको खण्डन गर्छ। ट्रम्पका केही समर्थकहरूले पनि त्यस्तो उपहार ग्रहणको आलोचना गरेका छन्। कतारले यसअघि विमानबारे प्रकाशित विवरणहरू गलत भएको भन्दै वार्ता चलिरहेको बताएको थियो। ट्रम्प कतारसहित मध्यपूर्वका विभिन्न राष्ट्रको भ्रमणमा रहेका बेला विमान उपहारबारे समाचार आएको थियो। कतारको राजपरिवारले दिन लागेको एउटा बोइङ जम्बो जेट ट्रम्प प्रशासनले स्वीकार गर्न लागेको विवरण आइतबार अमेरिकी सञ्चार माध्यममा प्रकाशित भएको थियो। विवरणहरूका अनुसार उक्त विमान रिफिट गरेर तत्कालका लागि एयरफोर्स वानका रूपमा प्रयोग गरिने योजना रहेको छ। पदासीन राष्ट्रपतिले प्रयोग गर्ने विमानलाई एयरफोर्स वान भनिन्छ। ट्रम्पले पछि सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका थिए, 40 वर्ष पुरानो एयरफोर्स वानलाई अस्थायी रूपमा प्रतिस्थापन गर्न रक्षा मन्त्रालयले सार्वजनिक र पारदर्शी लेनदेनबाट एउटा उपहार पाउँदैछ निशुल्क। यो कतारको ठूलो उदारता हो, म त्यसको निकै प्रशंसा गर्दछु। म यस्तो प्रस्ताव अस्वीकार गर्ने व्यक्ति कदापि बन्दैन, सञ्चारकर्मीहरूको प्रश्नको उत्तर दिँदै उनले भनेका थिए। फेब्रुअरीमा ट्रम्पले बोइङ कम्पनीबाट सोझै प्राप्त गर्नुपर्ने दुईवटा एयरफोर्स वान जेटहरू उपलब्ध गराउन ढिलो भएको भन्दै आफू उक्त कम्पनीसँग सन्तुष्ट नभएको टिप्पणी गरेका थिए। उनले व्हाइट हाउसले एउटा विमान किन्ने वा प्राप्त गर्ने वा त्यस्तै केही गर्ने बताएका थिए। ट्रम्पले गत फेब्रुअरीमा उक्त कतारी विमानको पाम बीचमा निरीक्षण गरेका थिए। उक्त विमानमा अहिले 3वटा शयन कक्ष, एउटा विश्राम कक्ष र एउटा कार्यालय कक्ष समेत भएको सन् 2015मा उक्त विमानबारे जानकारी दिने संक्षिप्त दस्तावेजमा उल्लेखित रहेको छ। एक कतारी अधिकारीले उक्त विमान कतारको रक्षा मन्त्रालयले पेन्टागनलाई दिन लागेको र एयरफोर्स वानका सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्न त्यसमा परिवर्तन गरिने बताएका छन्। विज्ञहरूका अनुसार त्यो काम सम्पन्न गर्न वर्षौं लाग्न सक्छ, अर्थात् ट्रम्पको कार्यकाल सकिने बेलासम्म उक्त विमान प्रयोगका लागि उपलब्ध नहुन सक्छ। ट्रम्पले आफ्नो कार्यकाल सकिएपछि उक्त विमान प्रयोग नगर्ने बरु त्यो सोझै आफ्नो राष्ट्रपतीय सङ्ग्रहालयमा जाने बताएका छन्। यद्यपि विमान उपहारमा दिने कुराको डेमोक्रेटिक नेता र ट्रम्पका केही पुराना समर्थकहरूले आलोचना गरेका छन्। यसैबीच कतार भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार त्यहाँका अमीर शेखलाई भेटेका छन्। भेटमा दुवै नेताले कतार र अमेरिका बीचको संयुक्त घोषणापत्रमा हस्ताक्षर गरेका छन्। कतारका अमीर शेखले ट्रम्पलाई भने, मलाई थाहा छ तपाईँ शान्तिको दूत हुनुहुन्छ। उनले कतार र अमेरिका बीचको सम्बन्ध नयाँ उचाइमा पुग्नेमा आफू विश्वस्त रहेको बताएका थिए। ट्रम्पले कतारलाई सहयोगी भएकोमा धन्यवाद दिएका थिए। उनले दुई नेताले विश्व, युक्रेन युद्ध र इरानको विषयमा छलफल गरेको बताएका थिए। ट्रम्पले व्यापार र बोइङ विमान सम्झौताको बारेमा कुरा गरे, जसलाई उनले कम्पनीको इतिहासमा सबैभन्दा ठूलो जेट अर्डर भएको बताएका छन्। ट्रम्पले कतारका अमीर शेख तमिम बिन अहमद अल थानीको प्रशंसा गरे। उनले मित्रताको लागि धन्यवाद पनि दिएका थिए। उनले भने, हामी दुवै एक अर्का जस्तै छौँ। ट्रम्पले कतार एयरवेजले बोइङबाट 200 अर्ब डलरभन्दा बढी मूल्यका 160वटा विमानको कीर्तिमानी अर्डर दिएको बताएका छन्। दुई देशबीच MQ-9B ड्रोनको सम्झौता पनि भएको छ। यसबाहेक दुई देशबीचको सहकार्य सम्बन्धी संयुक्त घोषणापत्रमा पनि हस्ताक्षर भएको छ। यसअघि ट्रम्प साउदी अरेबियाको भ्रमणमा अर्बौं रुपैयाँ डलरको सम्झौतामा हस्ताक्षर गरेका थिए।